हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो नुनिलो पिरो बफ सुकुटीको अचार बनाएर देखाउँदैछु है साथीहरू। यो अचार बनाउन अलिकति झन्झट त थिँदै थियो र पनि पछि बनाइसकेर खाँदाखेरि एकदम मिठो स्वादिलो भएको थियो साथीहरू। यो सुकुटीको अचार मैले के कसरी बनाएँ भनेर तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य दिनुहोला र मेरो रहरलाई भर्खर भर्खर हेर्दै हुने नयाँ साथीहरूले मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया र साथको लागि मेरो हृदयदेखि धन्यवाद भन्दै रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। ल साथीहरू, यो 1 किलो सुकुटी मैले लिएको थिएँ, नेपालबाटै आएको सुकुटी हो यो। एकजना मेरो बहिनीले को छोराले बिजनेस गर्नुहुन्छ। यो 1 किलो सुकुटीमा मैले आधा किलोको मात्रै ट्राई गरेर हेर्दैछु है। यो सुकुटीलाई पहिला मैले एउटा बोलमा बनाउँदैछु। अलिकति आधा किलोभन्दा अलिकति बढी जस्तो छ, तर जे होस् म सबैको नै बनाइदिन्छु के कस्तो हुन्छ। पहिलोचोटि मैले बनाउँदैछु। र यो सुकुटीमा मैले अब उम्लिएको तातो पानी राखेर यसलाई भिजाउने तयारीमा छु। अब यसलाई मैले मजासँग यसलाई डुब्ने गरी, यो सुकुटी सबै डुब्ने गरीमा मैले उम्लिएको तातो पानीमा डुबाएर मैले निकै बेर मैले एक रात नै भिजाइदिएँ है साथी। यसमा मैले भिजाएर मेरो ड्युटी थियो अनि म ड्युटी गएँ। त्यो भोलिपल्ट मैले आएर हेर्दाखेरि यो यसरी मजासँग भिजिएको थियो, एकदम नरम भएर बसेको थियो यो। मैले यसलाई अब मजासँग चिसो पानीले पखाल्छु। मजासँग यसलाई मैले भोलिपल्ट यसलाई चिसो पानीले मैले 2-4 घन्टा मात्रै भिजाए पनि हुन्थ्यो होला। विशेष गरी मैले त्यो दिनमा बनाउन नभ्याएको कारणले ठिकै छ, म रातभरि भिजाउँछु अनि भोलि आएर बनाउँछु भन्ने विचारले नै मैले यसरी गराएको। तपाईँहरूले चाहिँ 1-2 घन्टा भिजाएर बनाउनु भए पनि हुन्छ। मेरो फुर्सद नभएर मैले त्यस्तो गरेको थिएँ। मैले खलखल अब मजासँग चिसो पानीले यसरी धोएँ। अब यसलाई धोइसकेपछि यसलाई मैले के गर्छु तपाईँहरूले हेर्दै गर्नुहोला है साथीहरू। अलिकति बोसो बोसो ज्यादा देख्दैछु, अब खै कस्तो हुन्छ अचार बनाऊ, कतिको मिठो हुन्छ हेर्दै गरौँ। अब मैले यसलाई एउटा प्रेसर कुकरमा राख्दैछु। एक दिन भिजाएको त्यो सुकुटीलाई प्रेसर कुकरमा राखेर मैले अब यसमा पानी राखिदिएँ। चिसै पानी राखिदिनु भए पनि हुन्छ, साह्रै धेरै राख्नु पर्दैन, अलिअलि हल्का हल्का सुकुटी डुब्ने डुब्ने गरी थोरै पानी राख्नु भए पनि हुन्छ, धेरै नै पानी राख्नु पर्दैन। जे होस् सुकुटी डुबेर अलिकति त्यो सुकुटी पाकोस् त्यति मात्रै। त्यसै कारणले मैले ठिक्क अड्कलेर पानी राखेको छु। साथीहरू, अब मैले यसमा अलिकति बेसार राखिदिएँ। अब मैले यसमा नुन पनि राख्दैछु है, नुन बेसार र अलिकति तेल पनि राखिदिन्छु, किनभने यो प्रेस गर्दाखेरि पानी ननिस्कोस् भनेर। साथीहरू, प्रेसर कुकरले या 2-3 सिटी नै लागिसक्यो, यो पाकिसकेको जस्तो छ। यता रहर भेनाजुले आफ्नो लागि ब्रेकफास्ट बनाउँदै पनि हुनुहुन्छ, ब्रेड अन्डा। र अघि मैले उसिनेको सुकुटी यस्तो भएको छ, यसलाई हेर्नुहोस् त, पुरा नै पाकिसकेको छ यो प्रेसर कुकरमा पकाउँदाखेरि। र यसलाई मैले अब पानी मजासँग फालेर तर्काएर राखेको छु। अब मैले यसमा के के राख्छु मसलाहरू र कसरी बनाउँछु भनेर तपाईँहरूले हेर्दै गर्नुहोस् है।
यो रह्यो जिरा, धनियाँ, सोप, डल्ले खुर्सानी, बेसार, खुर्सानी, अन्तिममा नुन। अझै मैले यसमा मरिच, ज्वानो, टिमुर पनि राख्नेछु है साथीहरू। अनि अमिलोको लागि आमचुर अथवा कागती राखेर बनाउने छु। मैले के कसरी बनाउँछु तपाईहरुले अन्तिमसम्म मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला साथीहरू।
साथीहरू, यहाँ मैले कराई खराइसकेको छु। अब मैले यसमा सबै मसला राखिदिन्छु भुट्नको लागि। धनियाँ, जिरा, सोप अनि खुर्सानी पनि भुट्छु। एकछिनपछि खुर्सानी राख्छु है साथीहरू। यो मजासँग यसलाई हल्का आँचमा भुट्छु। अब म यसरी मजासँग भुट्दैछु। यसलाई पटपट पटपट गरेर पड्किनेसम्म भुट्नुपर्छ। अनि मैले मरिच र सरी अलिकति टिमुर र मेथी पनि राखिदिएँ। यसमा मरिच पनि राख्नेछु म अलिकति अहिलेपछि हल्का। जे होस्, तपाईँहरूले अचार बनाउँदाखेरि के के मसला राख्नुहुन्छ त्यही त्यही मसला राख्ने, तपाईँहरूको इच्छा अनुसारको तपाईँहरूलाई जुन जुन मसलाहरू राख्नुहुन्छ नि अचार बनाउँदाखेरि त्यही मसला राख्ने, तपाईँहरूलाई इच्छा अनुसारको मसलाहरू राख्ने। अनि मासु अनुसारको के कति चाहिन्छ त्यही अनुसारको अड्कलेर राख्नुपर्छ। मैले पनि त्यही अनुसारकै अड्कलेर राखेको छु है साथीहरू। अब मैले यसमा तेल खराइसकेको छु। अब अदुवा र लसुनलाई रातो हुने गरी तार्नुपर्छ है, डिप फ्राई गर्ने। मैले एकैचोटि राखिदिएँ अदुवा र लसुनलाई डिप फ्राई गर्ने है साथीहरू, रातो हुने गरी डिप फ्राई गर्नुपर्छ। साथीहरू यसरी रातो हुँदैछ अदुवा र लसुन, यसरी भुट्ने, मजासँग भुट्नुपर्छ, डिप फ्राई गर्ने। निकै बेरसम्म यसलाई अझै भुट्नुपर्छ, निकै रातो हुने गरी भुट्नुपर्छ है साथीहरू। म के कसो गर्छु तपाईँहरू भिडियो हेर्दै गर्नुहोला साथीहरू। साथीहरू मैले यो अघि लसुन र अदुवा खराको तेलमा अलिकति खुर्सानी पनि खराएँ। अब त्यसपछि मैले अब यो हिजो मैले तातो पानीमा भिजाएर राखेको अनि प्रेसर कुकरमा 2-3 सिटी लगाएर उसिनेको मासुलाई, सुकुटीलाई मैले यसरी डिप फ्राई गरिदिन्छु। मैले अलिकति मात्रै त्यो तेल राखेर गरेको छु, किनभने यो अलिकति बोसो जस्तो लाग्यो कि, अनि यसमा अलिकति बोसो भएको हुनाले मैले धेरै तेल राखिनँ। अब हेरौँ, अलिकति कम्ती कम्ती जस्तो भयो भने तेल थप्नु पर्ला, नभए यसबाट तेल निस्किन्छ कि भनेर यसलाई मजासँग क्रुम क्रुम हुने गरी, क्रिस्पी है, क्रुम क्रुम हुने गरी नै यसलाई फ्राई गर्नुपर्छ है साथीहरू। यसलाई अब डिप फ्राई गर्नुपर्ने, बोसो भएको भएर मैले त्यसमा चाहिँ नि त्यही अघिको तेलमै गरिदिएँ कि धेरै तेल हालिनँ। ल हेरौँ कस्तो हुन्छ, बनाउँदै जाउँ है त साथीहरू।
ल साथीहरू, बोसोले गर्दाखेरि यसरी हेर्नु न तेल निस्केको, सबै बोसोको कम्ती तेलमा गरेको थिएँ मैले।
मैले यो अघि मासु तारेकै तेलमा गराउँदैछु अचार। मैले यहाँ खुर्सानी हालेँ है, अनि खुर्सानी हालिसकेपछि यो खुर्सानी अलिकति भुटियोस्, अनि भुटिसकेपछि
यतिको ठिक्क हुन्छ। मैले अब यसमा अघिको त्यो कुटेको मासु राखिदिएँ। अब त्यसै गरी मैले नुन है, त्यसै गरी बेसार, त्यसपछि मैले खुर्सानी, आमचुरको पाउडर, त्यसै गरी मैले अलिकति यसमा टिमुर राखेर अब सबै मिक्स गरिदिने है साथीहरू। सबै अब मैले मिक्स गरिदिन्छु। ल हेर्नुहोस् त साथीहरू, अचार यस्तो भएको छ है। मजासँग मैले मिक्स गरिदिएँ सबै। अब मैले यसमा अघि मैले कुटेर राखेको जिरा, धनियाँ, सोप, जे होस् मसला भनौँ न है, अचारको मसला पनि राखिदिएँ। त्यसै गरी मैले यसमा अदुवा लसुन को पेस्ट कुटेर फ्राई गरेर कुटेको पेस्ट राखिदिएँ। अनि त्यसै गरी मैले डल्ले खुर्सानी पनि यसमा राखिदिएँ। अचार हो है, पिरो त हुनै पर्यो, त्यसकारण अलिकति निकै पिरो नै बनाउँदैछु। ल अब यो सबै मैले मजासँग मिक्स गरिदिन्छु है साथीहरू। मिक्स गरिसकेपछि यो कस्तो हुन्छ तपाईहरूलाई म फेरि देखाउने नै छु साथीहरू। यसमा अलिकति अमिलो कम भएको जस्तो भएको रहेछ, त्यसैले मैले यसमा कागतीको रस पनि राखिदिएँ। मैले टेस्ट गर्दाखेरि अलिकति अमिलो अलिकति कम भएको रहेछ। अब यसमा मैले अघि फ्राई गरेको तेल अलिकति तेल यसमा राखिदिएँ। अब फेरि मैले यसलाई मिक्स गर्दैछु। ल हेर्नुहोस् त, मैले बनाएको सुकुटीको अचार यस्तो भएको छ। आधा किलो सुकुटीको अचार। अब म यसलाई बोतलमा राखेर तपाईहरूलाई देखाउने छु है साथीहरू।
ल साथीहरू, मैले बनाएको बफ सुकुटीको अचार यहाँ तयार भइसकेको छ। यो खाँदाखेरि एकदम मिठो भएको थियो। र साथीहरू के गर्नु है, बनाउँदाखेरि निकै समय पनि लागेको थियो र बनाउन केही झन्झट पनि थिँदै थियो र तापनि यो खाँदाखेरि आफूले गरेको दुःख, आफूले गरेको मेहनत यसको स्वादले चाहिँ नि छुमन्तर नै गरिदिएको थियो है मलाई चाहिँ। र यो हामीहरूले जेसँग पनि खान सक्छौँ, खाजाको रूपमा, खानाको रूपमा हामीले भातसँग, रोटीसँग, भुजा, चिउरा जेसँग पनि खान सक्छौँ, ढेँडो होइन अथवा थुक्पाहरूमा राखेर खान सक्छौँ। त्यसै गरी हामीले चाउमिनमा पनि खान सक्छौँ। अनि यो एकदमै मिठो स्वादिलो र यसलाई हामीले धेरै दिनसम्म पनि फ्रिजमा स्टोर गरेर राख्न पनि सक्छौँ। कोही बेला यसो खानाहरू नमिठो भएको बेलामा दाल भातसँग पनि यो अचारले चाहिँ नि मजासँग हामीले छाक टार्न सक्छौँ है साथीहरू। तपाईँहरूलाई यो अचारको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन चाहिँ नि नभुल्नुहोला। र साथीहरू, मैले त्यो अचार यो सिसीमा राखिसकेपछि यसमा माथिबाट अलिकति तोरीको तेल पनि राखिदिएको थिएँ, किनभने मलाई म आफूलाई चाहिँ नि तोरीको तेल त्यसरी बास्ना साह्रै मिठो लाग्छ कि अचारहरूमा। त्यसै पनि यसमा त तेल त निकै धेरै नै भइसकेको थियो र पनि मैले यसमा अचार खनाइसकेपछि माथिबाट हल्का अलिअलि तोरीको तेल पनि राखिदिएको थिएँ। त्यसो गर्दाखेरि एक प्रकारको मिठो स्वादिलो खालको बास्नाहरू आउने र अचार पनि मिठो हुन्छ नि है साथीहरू। ल यति भन्दै म अब तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। र यो मेरो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिनु चाहिँ प्लिज नभुल्नुहोला र एक लाइक र मन पर्यो भने मेरो भिडियो सेयर पनि गरिदिनु होला है भन्दै अब म तपाईँहरूसँग बिदा लिएँ। बाई साथीहरू, फेरि भेटौँला। बाई।